खानेमुखलाई जुङ्गाले छेक्दैन भन्ने नेपाली उखानको व्यवहारिक चरितार्थ धनकुटाको पाक्रीबास नगरपालिकाको यस रिन्टिन पञ्चकन्या सालबोटे सड़क खण्डको स्तरोन्नति कार्यमा उतारिएको छ। नगर स्तरीय योजना अनुसार 25 लाखको लागतमा हाल भइरहेको सड़क चौडा तथा विस्तार गर्ने काम अन्तर्गत लक्षित दूरी भन्दा बढी काम गर्न त्यहाँका 4 नम्बर वडाध्यक्ष र उपभोक्ता समितिका अध्यक्ष नै लागि परेका छन्। 4 नम्बर वडाध्यक्ष शोभित निरौलाका अनुसार लक्षित स्थान रिन्टिन डाँडादेखि अधिकारी मोडसम्मको बाटो 7 मिटर चौडा गर्ने काम सकेर त्यस उता निकै बढी काम भइसकेको छ। नगरबाट विनियोजित बजेटले आफूहरूले सोचे जति काम गर्न नपुगे पनि आफू आफूबीच सहयोग गरागर गरेर अझ धेरै काम गरिँदैछ। यो नगरकै उत्कृष्ट कामको रूपमा दर्ज गर्न वडाध्यक्ष निरौला आफै पनि बाटोको सतह र घुम्ती मिलाउन डोजर चलाउनै पुग्ने गर्नुभएको छ। यस योजनामा 20 घण्टा निशुल्क मेसिन चलाउन दिएर करिब 1 लाख बराबरको व्यक्तिगत सहयोग पुर्याउनुभएका निरौला कार्यालय समय बाहेक पनि काम भइरहेको ठाउँमा पुगी आवश्यकता अनुसार सल्लाह सुझाव दिइरहनुहुन्छ। उपभोक्ता समितिका अध्यक्ष वीरबहादुर नेउपानेका अनुसार चैत महिनाभरिमा सक्ने उद्देश्य रहेको यो सडकको काम निश्चित योजनादेखि बाहेक झण्डै 3 किलोमिटर बढी वडाध्यक्ष निरौला र सड़क उपभोक्ता समितिका अध्यक्षकै लगानीमा गरिनेछ।
यहाँ माथितिर सिद्धिएको छ बजेट चाहिँ, तर हामीले यहाँ तल दिप्साली टोलसम्म चाहिँ हामीले पुर्याएरै छोड्ने उसमा छौँ। अनि के अरे लुप्सहरू छ 4वटा 5वटा, अनि हो त्यो गरेर हामी छिटै सिद्ध्याउँछौँ।
यता फराकिलो र सजिलो बनिँदै सडक आफ्नो घर नजिकसम्म पुगेपछि वडा नम्बर 3 का स्थानीय बासिन्दा बिन्द्रा राई र 4 का चन्द्रबहादुर कार्की पनि खुसी व्यक्त गर्नुहुन्छ।
मलाई चाहिँ एकदम मेरो हातमाले नै एकदम राम्रो खुसी लाग्यो। हातमा 2 मिटरको थियो होला पहिला होइन, अहिले त राम्रो भएर छ। अहिले त फरकिलो भयो, अब राम्रो हुँदै आउँदैछ, सुविस्ता हुँदै आउँदैछ।
एकदम हर्ष लागेको छ नि त। बाटो आउँदाखेरि उत्पादन गरेर सामान लानलाई पनि ढुवानी गर्न सजिलो भयो। केही ल्याउनु पर्यो, अब कहीँबाट मगाउनु पर्दा पनि अब आफ्नो घरमै आइपुग्छ।
यसरी लक्षित योजना भन्दा बढी काम गर्न उनीहरूलाई न त रकम अपुग हुनुले रोक्यो, न त छुटिएको बजेट यति नै हो भन्ने भावले नै। आफ्नो स्थानको विकासका लागि उनीहरूले रातको समयमा समेत काम गरिरहेका छन्। हुन त अरूले पनि रात नभनिकनै काम गर्नै पर्छ भन्ने चाहिँ होइन, तर उनीहरूको यो प्रयास र लगनशीलतालाई उदाहरणको रूपमा लिएर विकास निर्माणको हरेक कार्यमा सबैले अपनत्वको भावसहित काम गरे फलदायी हुने थियो कि। शर्मिला।